नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो यस अर्को भिडियोमा। र सदा चाहिँ हजुरहरू माझमा उपस्थित भइसकेको छु नेप्सेको सामान्य अपडेट तथा सामान्य टेक्निकल एनालाइसिस लिएर। आशा छ हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने आज दिनभरि के कस्तो रह्यो अपडेट रहनुहोला। र हाम्रो यस भिडियो हेरेर राम्रो लागेमा लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै अब हामी अगाडि बढ्छौँ भिडियोतर्फ। र आज चाहिँ हामी नेप्से हेर्छौँ भने 2600को लेभलमा पुगेको छ। 34.22 अङ्कको वृद्धि रह्यो भने कारोबार रकम बढेको छ। र कारोबार रकम हेर्छौँ भने हामी 7 अर्ब 51 करोड 39 लाख 38,473 रुपियाँ 45 पैसा कारोबार भएको छ भने 2 करोड 60 लाख 10,718 किता सेयर चाहिँ कारोबार भएको देखिन्छ। र यो 2 करोड किता सेयर चाहिँ कसरी कारोबार भयो त आजको दिनमा? प्राइस चाहिँ सरी टर्नओभर चाहिँ थोरै नै छ भनेर भन्नुहोला, त्यो म तपाईँहरूलाई जानकारी दिने नै छु एकछिनमा किन यत्रो रह्यो त भनेर। र त्यसै गरी 216वटा कम्पनीको मूल्य वृद्धि रह्यो भने 28वटा कम्पनीको मूल्य चाहिँ गिरावट रह्यो, 5वटा कम्पनीको वृद्धि रह्यो। र अब हामी पहिला सेक्टर हेर्छौँ। सेक्टरमा हेर्नुहुन्छ भने ब्याङ्किङ 4 अङ्कको वृद्धि रहेको छ, डेभलपमेन्ट ब्याङ्क 66 अङ्कको वृद्धि रहेको छ भने फाइनेन्स हेर्नुहुन्छ भने 35 अङ्कको वृद्धि रहेको छ र होटल हेर्नुहुन्छ भने 40 अङ्कको वृद्धि रहेको छ। हाइड्रो पावर हेर्नुहुन्छ भने 87 अङ्कको वृद्धि रहेको छ र सबैभन्दा धेरै बढ्ने सेक्टर भनेको हाइड्रो पावर रहेको छ। र त्यसै गरी इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट 1.4 अङ्कको वृद्धि रहेको छ, लाइफ इन्सुरेन्स 226 अङ्कको वृद्धि रहेको छ र म्यानुफ्याक्चरिङ 124 अङ्कको वृद्धि रहेको छ भने माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने 77 अङ्कको वृद्धि रहेको छ। ट्रेडिङ इन्डेक्स र हाम्रो होटल इन्डेक्स अनि ब्याङ्क इन्डेक्स बाहेक अरू लगभग 1% भन्दा माथिको वृद्धि रहेका छन् भने म्युचुअल फन्ड इन्डेक्स चाहिँ नेगेटिभ रहेको देख्न सकिन्छ आजको दिनमा। र टप 5 गेनर हेर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ GLBSL, USLB, SMHL, GMFBS र PHCL रहेको छ। टप लुजरमा हेर्नुहुन्छ भने म्युचुअल फन्ड रहेको छ फर्स्टमा र फर्स्ट दुईवटामा म्युचुअल फन्ड रहेको छ भने तेस्रोमा आशा लघुवित्त रहेको छ र यो चौथोमा उपकार लघुवित्त रहेको छ भने पाँचौँमा HPPL रहेको छ। र त्यसै गरी टप टर्नओभरमा HBL PO रहेको छ। अघि मैले भनेको थिएँ यो 2 करोड किता चाहिँ कहाँबाट आयो भनेर भन्नु होला। यसको 1 करोड किता चाहिँ 1,40,06,230 किता चाहिँ यो HBL pro यो PO को नै भएको छ, प्रोको भएको छ, प्रोमोटर सेयरको। र दोस्रोमा राँदी छ टर्नओभरमा, तेस्रोमा NRIC रहेको छ भने चौथोमा सास रहेको छ, पाँचौँमा BPCL रहेको छ। टर्नओभरमा हेर्नुहुन्छ भने 131 रुपियाँमा कारोबार भएको छ, जुन यो पाकिस्तानी ब्याङ्कले HBL PO को बेचेर हिँड्ने कुरा थियो, जुन हाम्रो नेसनल लाइफ इन्सुरेन्सले किन्ने कुरा थियो, त्यही सेयर हुनसक्छ भन्ने मेरो चाहिँ अनुमान रहेको छ, न्युजहरूमा आउँछ होला नै। र दोस्रोमा भोल्युममा हेर्नुहुन्छ भने 4,97,000 सहित राँदी छ भने तेस्रोमा UNHPL को 3,69,000 सरी UPCL को 3,69,000 किता कारोबार भएको छ। NGPL हेर्नुहुन्छ भने 3,69,374 NGPL को पनि कारोबार भएको छ 388मा। UNHPL हेर्नुहुन्छ भने 3,62,000 कारोबार भएको छ। र टप 5 टर्नओभरमा एउटा ब्याङ्कको प्रोमोटर सेयर छ भने चारवटा चाहिँ हाइड्रोकै कारोबार रहेको देखिन्छ आज। टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने राँदी रहेको छ 1500 पटक कारोबार भएको देखिन्छ भने दोस्रोमा HBL रहेको छ र अरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी हामीले यो ट्रान्जेक्सन टोटल ट्रान्जेक्सन आजको हेर्छौँ भने 53,112 पटक चाहिँ कारोबार भएको देखिन्छ। र त्यसै गरी 319वटा स्क्रिप्ट चाहिँ ट्रेड भएको देख्न सक्छौँ हामीले आजको दिनमा। त्यसै गरी अब हामी फ्लोर सिटतर्फ लाग्छ भने कुन यो HBL ब्याङ्कको प्रमोटर सेयर जुन यो प्रो सेयर थियो त्यो चाहिँ कसले किन्यो कसले बेच्यो भनेर हेर्छौँ यहाँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ 34 नम्बर ब्रोकरले किनेको देखिन्छ 2 अर्बको भने 48 नम्बरकोले सेल गरेको देखिन्छ 2 अर्बको। यसको मतलब त्यो HBL को पिओ सेयर चाहिँ 48ले बेचेको देखिन्छ भने 34 नम्बर ब्रोकरमा किनेको देखिन्छ। र यसरी हेर्दाखेरि आजको पहिलो भनेको बाहिरतर्फ 34 छ, सेकेन्ड 58 छ र थर्ड 55 रहेको छ। र 2 अर्बको कारोबार गरेको छ 34ले बायरतर्फ पहिलोमा भने 39 करोडको कारोबार गरेको छ 58ले। र त्यसै गरी तेस्रोमा 27 करोडको कारोबार गरेको छ 55ले। ल टप 3 सेलरमा हेर्छ भने 2 अर्बसहित यो हाम्रो 48 नम्बर ब्रोकरको सेलरतर्फ बढिरहेको देखिन्छ भने सेलर बाईभन्दा सेल बढी गरेको देखिन्छ 58ले। 42 करोडको चाहिँ हामीले यहाँ सेल गरेको देख्न सक्छौँ 58ले भने 34ले सेल गरेको भनेको 28 करोडको रहेको देख्न सकिन्छ। र त्यसै गरी 55ले 27 करोडको बाई गर्दाखेरि 26 करोडको सेल गरेको रहेछ हामीले देख्न सक्छौँ यहाँ दुईवटामा। र टप यहाँ 10 ब्रोकरहरूको चाहिँ टर्नओभर देख्न सक्नुहुन्छ तपाईँले। यो पर्चेज भयो, त्यसै गरी यो सेल्स भयो र म्याचिङ सहित देख्न सक्नुहुन्छ। र यो चाहिँ मैले युज गर्ने ब्रोकरको यो जुन वेबसाइट छ त्यसको कारोबार रहेको देख्न सक्छौँ, टप 6मा रहेको देख्न सकिन्छ आजको दिनमा। र टोटल टर्नओभरमा हेर्नुहुन्छ भने टोटल टर्नओभरमा चाहिँ जुन यो 48 नम्बर ब्रोकर छ त्यो सेकेन्डमा रहेको छ र यसले सेल्स गरेको यहाँनिर देख्न सक्नुहुन्छ। हामीले यहाँ टर्नओभर हेर्दाखेरि कति थियो भने 1 अर्ब 66 करोड 50 लाख 60 हजार जुन छ त्यो बराबरको सेल्स गरेर पनि यसले लगभग चाहिँ यसले 14 करोडको अरू सेल गरेको देखिन्छ। र यहाँनिर बाई सेल र टोटल गरेर देख्न सक्नुहुन्छ, म्याचिङ अमाउन्ट पनि देख्न सक्नुहुन्छ। र हामीले यहाँनिर गएर यो ब्लू नम्बरमा टिक गऱ्यौँ भने बायर सेलर जुन यो कम्पनीहरू रहेको छ यो देख्न सकिन्छ, एउटा ब्रोकरको हो यो 34 नम्बरको। र त्यसै गरी 48को हेर्नुहुन्छ भने पनि यसरी देख्न सकिन्छ। र त्यसै गरी टेक्निकलतर्फ हामी लाग्छ भने टेक्निकलमा हेर्नुहुन्छ भने आज 2600को लेभल क्रस भएको छ, जुन मैले एउटा सामान्य रेसिस्टेन्स लिन सक्छ यो एरियामा भनेर बनाएको थिएँ। त्यो लेभललाई हिजोको क्यान्डलले चाहिँ हेर्नुहुन्छ भने हिजोको क्यान्डलले टेस्ट गरेको थियो र केही करेक्सन रहेको थियो भने आजको क्यान्डलले चाहिँ ब्रेक गरेर गएको देखिन्छ। यो हिसाबले यो ह्यामर क्यान्डल पनि भ्यालिड भइरहेछ अहिलेसम्म। र त्यस पछाडि हामीले हेर्छौँ भने यो जुन अलि माथि गएर इन्भर्टेड ह्यामर क्यान्डल बनेको थियो त्यो क्यान्डललाई रिजेक्ट गरेर आज माथि गएको देख्न सकिन्छ। र हामीले एउटा सामान्य रूपमा यहाँ टपबाट एउटा ट्रेन लाइन तानेर अगाडि बढ्दा पनि यो ट्रेन लाइनलाई पनि एउटा रियाक्ट गरेको देखिन्थ्यो हिजोको दिनमा भने आजको दिनमा ब्रेक गरेको देखिन्छ। यो एउटा पोजिटिभ रहन सक्छ। यो पुरै एकुरेसी लिएर गरेको त छैन, एउटा सामान्य रूपमा लगाउँदाखेरि चाहिँ देखिएको हो भनेर मैले हजुरहरूलाई भन्दछु। र अब यो हप्ता चाहिँ अन्तिम दिन रहेको थियो आजको दिनमा नै। अब अर्को हप्ताको कारोबार के कस्तो रहन्छ र भोलि शुक्रबार र शनिबार हाम्रो के कस्ता न्युजहरू आउँछन् त्यसमा पनि डिपेन्ड रहन सक्छ अहिलेको मार्केट भनेको। र अबको रेसिस्टेन्स भनेको चाहिँ हाम्रो पिभोट पोइन्टको रेसिस्टेन्स रहेको छ, जुन 2600 को एरियातिर 2650 को एरियातिर थियो। त्यो भनेको हाम्रो देख्न सक्नुहुन्छ यो 2646 त्यो लेभल नै रेसिस्टेन्स छ पिभोट पोइन्टबाट भने सपोर्ट भनेको यो 2500 को लेभलमा पिभोट पोइन्टको सपोर्ट भने देखिन्छ। र त्यसै गरी हामी हेर्छौँ भने यहाँनिर आरएसआई कति अङ्कको वृद्धि रह्यो आज भनेर हेर्दा हिजो केही सामान्य करेक्सन रहे तापनि आज बढेको छ। हिजो 44.41मा थियो भने आज 48मा पुगेको छ र यो पनि सामान्य वृद्धि रहेको छ। र त्यसै गरी भोल्युम हेर्छ भने भोल्युमले सपोर्ट गरिरहेको छ। मार्केट अप हुँदा भोल्युम सपोर्ट रहन्छ भने त्यो राम्रो हो। भोल्युम सपोर्ट नै छ भने म्याग्दीमा पनि राम्रै रहेको छ। क्रसओभर भएर अगाडि बढेको छ भने हिस्टोग्रामको मास्तिरको लाइनहरू पनि लामो लामो हुँदै गएको छ भने केही पोजिटिभ देखिन्छ। र बोलिन्जर ब्यान्डबाट हेर्छ भने हिजो मिडिल ब्यान्डको रेसिस्टेन्स थियो, आज मिडिल ब्यान्डलाई ब्रेक गरेर गएको देखिन्छ भने यो पनि एउटा पोजिटिभ सङ्केत हो। अब आगामी दिनमा मिडिल ब्यान्ड सपोर्ट रहन सक्छ भनेर बुझ्न सकिन्छ।
2576 चाहिँ मिडल ब्यान्डको रेसिस्टेन्स रहेको थियो भने त्यसलाई ब्रेक गरेर 2600मा पुगेको छ। र अप्पर ब्यान्डको रेसिस्टेन्स मिडल ब्यान्डबाट हेर्छ, सरी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने अप्पर ब्यान्ड भनेको 2702मा रहेको छ भने लोवर ब्यान्ड भनेको 2549को लेभलमा रहेको देख्न सकिन्छ। त्यसै गरी मैले अस्ति पनि भनेको थिएँ हजुरहरूलाई, आज चाहिँ अब सपोर्ट रहन सक्छ, 5 डे मुभिङ एभरेज ब्रेक गरेको छ भनेर भनेको थिएँ। र आज चाहिँ हामीले हेर्छौँ भने यसको 2549 थियो भने आजको डे लो भनेको 2548, एउटा 5 डे मुभिङ एभरेजको सपोर्टलाई लिएर चाहिँ आजको मार्केट अप गएको देख्न सकिन्छ। र अब यो 5 डेज र 20 डेजको बियरिस क्रसओभर भएको थियो जुन यो अगाडिदेखि, त्यसलाई चाहिँ अब बुलिस क्रसओभरमा लान सकियो भने अझै पोजिटिभ रहन्छ। हाम्रो भनेको बियरिस क्रसओभर भनेको श्रावण 21मा भएको थियो भने बुलिस क्रसओभर भयो भने आगामी दिनमा अझै पोजिटिभ रहन्छ भनेर मुभिङ एभरेजबाट हेर्न सकिन्छ। र 50 डेज हेर्नुहुन्छ भने 50 डेजको चाहिँ 2717मा रहेको छ भने यो अझै धेरै माथि रहेको देख्न सकिन्छ। 200 डेज हेर्नुहुन्छ भने 200 डेज 2691को लेभलमा रहेको छ भने अहिलेको हामीले रेसिस्टेन्स फेस गर्नुपर्ने भनेको चाहिँ अबको दिनमा जुन यो सामान्य रेसिस्टेन्सहरू रहेका छन्, यो लो जुन हाम्रो यो लो लेभलहरू रहेको छ 2608हरू रहेको छ, सामान्य रेसिस्टेन्सहरू रहेका छन् भने आगामी दिनको लागि रेसिस्टेन्स भनेको चाहिँ पिभोट पोइन्टको थियो। अब पर्सि नोभेम्बर 1 जुन हाम्रो 2तिर खोल्छ होला मार्केट नोभेम्बर 2तिर, त्यो हिसाबले पिभोट पोइन्ट पनि नयाँ आउने भएकाले अर्को डिफ्रेन्ट सपोर्ट रहन सक्छ। र अहिलेलाई हामीले सपोर्ट र रेसिस्टेन्स हेर्ने हो भने चाहिँ तत्कालको लागि चाहिँ 2650को नजिकै रहेको छ भन्न सकिन्छ आजको डेटबाट चाहिँ। र यता हामीले खोज्छौँ भने पनि सपोर्ट खोज्छौँ भने पनि भेट्न चाहिँ सकिन्छ। अहिलेको यो 2500को लेभललाई सपोर्ट मान्न सकिन्छ। र जुन यो एउटा लेभल बनाएको थियो यो 2587, यो एरियाको लोलाई मैले सपोर्टको रूपमा मानेर यो लाइन तानेको थिएँ, यही लेभल नै केही सामान्य सपोर्टको लागि चाहिँ रहन सक्छ आगामी दिनमा भनेर बुझ्न सकिन्छ। र रेसिस्टेन्स भनेको त अहिलेलाई यही हाई क्यान्डल, यो क्यान्डलको हाई रहेको छ, यो असोज 23 गतेको त्यही नै रहन सक्छ भनेर बुझ्न सकिन्छ। रेसिस्टेन्सहरू यो क्यान्डल यो एरिया जुन 2640देखि 50को एरिया छ त्यो रेसिस्टेन्सको रूपमा रहन सक्ला आगामी दिनको लागि। र आजको लागि यति नै। के कस्तो रह्यो हाम्रो यस भिडियो कमेन्ट गर्न नभुल्नुहोला, राम्रो लागेमा सेयर पनि गर्नुहोला र यस भिडियोमा के कस्ता कमी कमजोरी अथवा सल्लाह सुझाव छन् त्यो पनि दिन नभुल्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.